दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ र आज हामी विशेष गरी सन्दीप लामिछानेको पछिल्लो केस र युवाहरूले देखाइराखेको प्रदर्शनीको बारेमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ लामो समयदेखि समाजका विकृतिहरूको विरुद्धमा आवाज उठाइराख्नु भएको एउटा विश्लेषक हुनुहुन्छ। पछिल्लो समय सन्दीप लामिछानेको केसमा जसरी जनप्रदर्शनीहरू भइराखेको छ, युवाहरू सडकमा ओर्लिराखेका छन्, यी समग्र घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ? एलिजरजी, ठ्याक्कै प्रश्न बनाउनुहोस् तपाईँले।
अब सूर्य पूर्वबाट उठाउँछ र पश्चिमबाट अस्ताउँछ भन्ने कुरो ध्रुव सत्य कुरो हो, यो कसैले परिवर्तन गरेर गर्न सकिँदैन, हो कि भन्नुहोस् न। त्यसै हिसाबले कुराकानी गर्दै गर्दा सत्यको पक्षमा हामी बोल्छौँ, सत्यको पक्षमा वकालत गर्छौँ। म यहाँ संसार एकातिर होला, सबै जनमास जनता सबै एकातिर होला, तर म सत्यको पक्षमा एक्लै भए पनि म बोलिराख्ने मान्छे हो, तर म सत्यको पक्षमा वकालत गर्छु। अहिले वास्तवमा मैले यसरी सन्दीप लामिछानेको केसलाई मैले पनि राम्रोसँग पहिल्यैदेखि स्टडी गर्दै गर्दाखेरि चाहिँ उहाँलाई लागेको आरोप के हो र अदालतबाट के फैसला गराएको छ भन्ने नजिरहरू पनि हामीले हेऱ्यौँ र त्यो फैसला हामीले हेरेका छौँ र त्यो अनुसार कुराकानी गर्दै गर्दाखेरि जुन सन्दीप लामिछाने चाहिँ क्रिकेटको एउटा किङको रूपमा मान्छेले चिनिन्छ, क्रिकेटको किङ चाहिँ हो, हामी पनि मान्छौँ। नेपाललाई उहाँले एकदम के अरे अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ र क्रिकेट क्षेत्रमा उहाँको ठुलो योगदान छ। म यो कुरालाई उहाँको राम्रो कुरालाई म सम्मान गर्छु, तर अदालतले गरेको फैसलालाई हामीले हेर्ने हो भनेदेखि, अदालतबाट दिएको फैसलाको हामीले कुरालाई मान्ने हो भनेदेखि चाहिँ उहाँले शक्ति अख्तियार दुरुपयोग गरेको छ, शक्तिको दुरुपयोग गरेको छ, पपुलारिटीको दुरुपयोग गरेको कुराको चाहिँ यहाँ नजिर बसाएको छ।
हजुर,
जस्तै कुनै पनि मान्छे सेलिब्रिटी हुन्छ, सबै मान्छेले एउटा कुरो के हुन्छ भनेदेखि तपाईँ कोही कोही पनि कुनै एउटा काम गर्दाखेरि हाई हाई हुन्छ, त्यो मान्छे एकदम पपुलर हुन्छ, उसको फ्यान हुन्छ।
के आधारले दुरुपयोग भयो लु तपाईँले भन्नुहोस् न। हजुर।
फ्यान भइसकेपछि ओ फ्यानलाई चाहिँ त्यो के जुन मान्छे पपुलर मान्छेलाई भेट्न मात्र पाए पनि, उसको हात मात्र छुन पाए पनि उसलाई ठुलो एउटा के सफलता मिलेको जस्तो महसुस हुन्छ। त्यही कारण पहिलाको समयमा चाहिँ अटोग्राफ भन्ने थियो कि त्यसलाई सिग्नेचर गर्ने, हातमै सिग्नेचर गरिदिने कामहरू चलचित्रका नायकहरूले नायिकाहरूले सिग्नेचर गरिदिने कामहरू गर्थ्यो भनेदेखि त्यो कुरा भनेको सन्दीप लामिछाने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्रिकेट क्षेत्रबाट उहाँ पपुलर हुनुभयो, चिन्नुभयो, तर उहाँसँग एउटा फ्यान भेट्न जानुभयो, जुन नाबालिका फ्यान भेट्न गएपछि उहाँले त्यो फ्यानलाई चाहिँ उहाँले आफ्नो जुन आफूलाई एउटा अभिभावक जस्तो भएर एउटा पपुलर भएर एकदम सम्मान स्वरूप भेट्न आएको हो नि त, त्यही क्रममा चाहिँ उहाँले त्यो केटीलाई दुरुपयोग गरेको कुरा चाहिँ अदालतले प्रमाणित गरेको छ।
हजुर।
अनि यसै कारण उहाँको गल्ती केही पनि छैन। उहाँले नेपाल देशलाई पनि यो नेपाल देशलाई पनि चिनाएको छ, नेपाल भन्ने भूमिलाई अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ र उहाँले यस्ता अनि राम्रा राम्रो कुराहरू गर्नुभएको छ र आफू पनि चिनिनुभयो, तर उहाँले आफू पपुलरमा पुग्ने जुन स्थानमा पुग्यो र उहाँहरूको त्यो अदालत भनेको स्तर मिल्दैन क्या। एउटा आकाशमा उड्ने एउटा भुइँमा बस्ने जस्तो टाइपको मान्छेलाई उहाँले चाहिँ यो भुइँलाई जस्तै कुल्चे पनि हुन्छ भन्ने टाइपले कुल्चिनु भएको छ जस्तो देखिन्छ। अदालतले फैसला गरेको कुरो त्यही नै हो। त्यही कारणले गर्दा मैले एउटा कुरो के भन्न चाहन्छु भने उहाँलाई बलात्कार आरोप लागेको, करनी आरोप पनि लागेको जस्तो देखिन्छ। अनि
लागेको आरोपै त्यही हो, देखिन्छ होइन त्यो।
त्यसपछि अर्को कुरो चाहिँ उमेर नपालेकालाई पनि कुरो गरिन्छ, तर अदालतले फैसला गर्दाखेरि उहाँ करणीको पनि उहाँलाई त्यो नजिर गराउने के अरे त्यहाँले फैसला गराउनु भएन। त त्यसपछि उहाँले त्यो जुन करनी साथसाथै उहाँले नाबालिकाको पनि उहाँलाई त्यो गराएको छैन, तर उहाँले चाहिँ आफ्नो जुन स्तर छ नि, स्तर नमिलेको भन्ने कुरा लेखिएको छ। स्तर नमिलेको भनेदेखि आफू हाई लेभलको तल लेभललाई, हाई लेभलले तल लेभलले जे गरे पनि हुन्छ भन्ने टाइपले अनि जुन मेनिपुलेट गरेको कुराहरू देखियो, त्यही अनुसार चाहिँ अदालत फैसला कारणले गर्दा यो कुरा चाहिँ सत्य हो जस्तो लाग्छ। किनभनेदेखि जुन गौशाला 26 भनेर नाम दिएको छ त्यो केटी चाहिँ गाउँको गरिबी केटी, होस्टेलमा बस्ने केटी हो, जसको बुवा आमा पनि छ कि छैन मलाई थाहा भएन, जसको अनि के अरे प्यारेन्ट्सहरू छ कि छैन थाहा भएन, तर उसले सम्झेको थियो होला के अरे सन्दीप लामिछाने जस्तो मान्छे मैले दाइ बनाउन पाएँ एउटा अनि आफ्नो अभिभावक जस्तो बनाउन पाएको भए चाहिँ म मेरो पनि लाइफ कति सेक्योर हुन्थ्यो भनेर सोच विचारले गर्दा उहाँले फोन गर्दै च्याट गर्दै जानुभयो होला।
सन्दीप लामिछानेलाई भेट्दै गर्दाखेरि तपाईँको भनाइको आशय मैले के बुझ्न थालेँ भने तपाईँले चाहिँ त्यो गौशाला 26 माथि चाहिँ सन्दीप लामिछानेले जबरजस्ती करणी गरे भन्ने तपाईँको आशय बुझ्न थालेँ, त्यही भन्नु खोज्नु भएको हो?
जबरजस्ती होइन, एउटा कुरो के छ भनेदेखि नेपालको कानुन अनुसार
हजुर,
कुनै केटाकेटी कुनै पनि अवस्थामा यदि इच्छा विपरीत कसैले फोर्स रूपमा एउटै यौन सम्पर्क हुन्छ भनेदेखि त्यसलाई चाहिँ करनी भनेर नेपाल सरकारको नियम कानुन र संविधानले त्यो कुरा जाहेर गरेको छ।
त्यसलाई करणी भनिन्छ।
तर यसमा चाहिँ एउटा कुरो के हो स्पष्ट हुनुपर्छ भने त्यो कुरा पनि जाहेर गरेको छैन, अदालतले त्यो कुरोमा फैसला गराएको छैन। अदालतले फैसला गरेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ दुईजनाको यौन सम्पर्क भयो, दुईजनाको यौन सम्पर्क त भएको यो कुरोमा दुई मत छैन। आफ्नो शक्ति दुरुपयोग गरेर ललाइ फकाइ गरेर त्यो केटीमाथि चाहिँ यौन सम्पर्क गर्यो भन्ने कुरामा चाहिँ नजिर बसाएको छ क्या।
अभावको फाइदा उठायो भन्ने खालका कुराहरू भएको छ त्यहाँ।
आफ्नो पपुलरको फाइदा उठायो, आफ्नो चर्चाको के अरे फाइदा उठाउँदै त्यो बालकलाई भनौँ कि त्यो केटीलाई उसले चाहिँ यौन सम्पर्क गरायो। त्यसपछि चाहिँ त्यो केटीले यति जाहेर नदिएको भए, सो इच्छाले गरेको भए चाहिँ दुईजना मिलेर गरे तापनि जाहेर नपरेको भए चाहिँ यो केही पनि हुने थिएन, त्यसलाई बलात्कार पनि मानिँदैन। तर पनि यो चाहिँ एउटा कुरा के देखिन्छ भने समय पिरियड पनि नजिकै छ क्या। यो धेरै जस्तै यो जस्तै एउटा बलात्कार भयो भने कतिजनाले चाहिँ के गर्छ, एक वर्ष पुगेपछि दुईजना सम्बन्ध बस्यो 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 मोज मस्ती गर्यो घुम्यो पछि, तर यसको इन्सिडेन्ट हेऱ्यो भने, इन्सिडेन्टलाई हेऱ्यो भनेदेखि चाहिँ के देखिन्छ भने भेट्यो सन्दीप लामिछाने उता के अरे गेम क्रिकेट खेल्न जान लाग्नुभयो थियो विदेशमा, तर त्योभन्दा केही दिन अगाडि केही समय अगाडि बोलाउनु भयो, त्यहाँदेखि नगरकोट जानुभयो, गाडीमा लानुभयो, नगरकोटमा अनि घुम्नुभयो, त्यहाँदेखि घुमेपछि त्यहाँबाट खाजा खानुभयो, खाजा खाइसकेपछि फेरि एयरपोर्टमा ल्याएर एउटा होटलमा सुताउनु भयो र सुताएपछि सन्दीप लामिछाने त बिहान छिट्टै जानुपर्ने छ त्यो, अनि त्यसपछि गयो र गइसकेपछि सन्दीप लामिछाने उता विदेशमा हुँदै फेरि एउटा कुरो के हुन्थ्यो कि सन्दीप लामिछाने नेपाल क्रिकेट खेलेर आएर नेपालमा आएर फेरि पनि अर्को कुरा गरेर यो उजुरी दर्ता भएको होइन।
सर, अब जस्तो कि यति बेला यो बिचमा
यो चाहिँ त्यो बालिकाले जुन केटीले कसरी उजागर गरेको छ भनेदेखि त्यो यौन सम्पर्क भएको 1-2 हप्ताभित्रै, धेरै पनि भएको छैन, त्यो भित्र नै मलाई करनी भयो, जबरजस्ती मलाई यौन सम्पर्क गरायो, पपुलर मान्छेले मलाई दुरुपयोग गर्यो, मैले एउटा दाइ सम्झेर गएको थियो तर पनि उसले त्यसरी सम्झिनु भएन, त्यसरी मलाई जबरजस्ती फलालाई फकाइ गरेर अनि होटलमा लगेर मलाई सुतायो भनेर आरोप लागेको छ।
जस्तो कि एलिजरजी,
यो भनेको एउटा कुरो देशको कानुनले, देशको नियमले, संविधानमा लेखे अनुसार चाहिँ यो करनी नै हो जस्तो हामी देख्न सक्छौँ।
जस्तो कि तपाईँ एलिजरजी, मैले तपाईँलाई यसमा अलिकति रोकेर सोधेँ एलिजरजी।
किनभनेदेखि जस्तै बलात्कार भन्ने कुरो चाहिँ मेरो कुरो छैन, बलात्कार भन्ने कुरोलाई एउटा कसैको भने कसैको बलात्कार चाहिँ के हुन्छ भनेदेखि चाहिँ मन मिलुन्जेल घुम्नु भयो, खाजा पनि खानुभयो, दुवैजना मिलेर बडो बुढी भन्दा इन्ट्री पनि गर्नुभयो, सुन्नुहोस् है, म मेरो बुढी हो भनेर इन्ट्री पनि गर्नुभयो, अनि होटलमा पनि बस्नुभयो, खानुभयो, फेरि अर्को एक हप्तापछि पनि भेट्नुभयो, खानुभयो, होटल सुत्नुभयो, त्यसपछि ए आफूलाई अलिकति चित्त नबुझ्दो भएपछि त मलाई करनी भयो भनेर अनि जाहिर गरेको देखिन्छ। तर गौशाला 26 चाहिँ त्यो टाइपको चाहिँ त्यहाँ छैन, त्यसको चाहिँ अलिकति अर्कै प्रकारको त्यहाँ देखिन्छ। त्यसको अवस्थाहरू, त्यसको जुन घटना घटेको अवस्थाहरू साथसाथै निवेदन परेको कुराहरू हेऱ्यो भनेदेखि त नजिक छ क्या। अनि त्यही कारणले गर्दा पनि यो कुरालाई चाहिँ यो बच्चाले आफ्नो स्व इच्छाले खुसी साथ त्यहाँ एक्सेप्ट गरेको छ देखिँदैन। खुसी साथ एक्सेप्ट गरेको भए करेनीको मुद्दै हाल्दैन थियो नि त।
हजुर,
अन्त माया गरेको भए ल ठिकै जे भयो भयो, एकचोटि मैले पनि रमाइलो गरेँ उसले रमाइलो गरेँ होला भन्थ्यो होला, तर पनि उसले त्यसरी सम्झिनु भएन। तर म माथि कसैले मेरो इच्छा विपरीत त्यहाँ यौन सम्पर्क गर्यो भनेर चाहिँ उसले छिटोभन्दा छिटै गरेको छ क्या। त्यो महिनौ दिन पनि बितेको छैन, हप्ता दिनभित्र नै उसले जाहिर गरेको छ।
एक महिनाको अन्तमा गर्नुभयो।
हो,
जस्तो कि एलिजरजी, यसमा धेरैजनाले के पनि आरोप लगाए भने ठिक छ ल, सन्दीप लामिछाने दोषी हुन्, अब उनलाई या त जेल हाल्न पर्यो, होइन भने अदालतमा विचाराधीन बनाएर जहिले पनि हेर्न नभ्याइने गरेर केस राख्न भएन। यदि त्यो केस लम्बिन्छ भने उनलाई खेल खेल्न दिन पर्यो, उसको पनि पारिवारिक अवस्थाहरू नाजुक होला, कमाउन पर्ने होला, खान पर्ने होला, त्यो कुराको निम्ति चाहिँ बाटो खोलिदिन पर्थ्यो। विश्वकप भइरहेछ, उनलाई चाहिँ त्यो खेल्ने रहर थियो, तर अदालतले त्यो पनि दिएन भन्ने खालका कुराहरू पनि यहाँ भयो क्या।
एउटा कुरो अदालत दिएन, जिल्ला अदालतले फैसला गरेको छ।
या त फैसला गरेर जेल हालोस् भनेर भनिराखेको छ त,
जिल्ला अदालतले उसलाई कति वर्ष तोकेको छ? 9 वर्ष कति जेल तोकेको छ?
8 वर्ष तोकेको छ।
8 वर्ष जेल तोकेको छ, कतिपय जरिवाना तोकिसकेको छ। तर उहाँले त्यो कुरा नस्वीकार गरेर उहाँ अहिले चाहिँ अनि उच्च अदालत जानुभएको हो नि त पाटनमा। तर यो सरकार क्षेत्रबाट त गरिसकेको छ त, त्यो दोषी हो, करार गरिसकेको छ दोषी भनेर 8 वर्ष जेल हाल्नु भनेर भनेको छ। त्यसपछि कति लाख रुपियाँ जरिवाना दिनु भनेर भनिसकेको छ त। तर अहिले नेपाली हाम्रो जनता चाहिँ छैन नि, रवि लामिछानेले सानो सानो राम्रो काम गर्यो भनेर एकचोटि मान्छे हत्या गर्नु हुन्जेलसम्म पनि मान्छेले त्यो आत्महत्याको दुरेसन मुद्दा हुन्जेल पनि जनता गएर जेल नै फोलो जसो गरेर निकाल ल्यायो। अहिले त्यही अनि नजिर अहिले फेरि सन्दीप लामिछानेमा अहिलेको यो युवा युवतीहरू जसको चाहिँ दुई तिनवटा बुढी छ, तिन तिनवटा बुढा छ, त्यस्ता व्यक्तिहरू चाहिँ गएर अहिले चाहिँ समाज के अरे सेवी रे अनि अभियन्ता भनेर चाहिँ अनि त्यो पछि सन्दीप लामिछानेको पछि कुरा पनि आफू चर्चा परिचर्चामा आउँछ कि भनेर चाहिँ अदालतको अगाडि गएर अनि अलिकति के अरे ऊ गरेको विरोध गरेको देखिन्छ। वास्तवमा भन्यो भनेदेखि तपाईँको प्रश्नको उत्तर मैले भन्नुपर्दाखेरि चाहिँ सन्दीप लामिछानेलाई जुन प्रकारले फैसला गर्नुभएको जिल्ला अदालतले गरिसकेको छ। अनि अर्को कुरो 30,000वटा त्यहाँ के छ मुद्दा छ, के भिआइपी अनि ठुलो ठुलोको मान्छेहरूको चाहिँ छिटो छिटो गर्ने, न्यायाधीशले त्यसको मात्रै हेर्नुपर्ने वा सरकारी वकिलले त्यसको मात्रै फाइल अगाडि बढाउनु पर्ने। त्यहाँ त कैयौँ वर्षदेखि त्यहाँ फाइल कस्तो अनि जाम भएर बसेको छ, त्यो फाइलहरू अनि खोलिएको छैन, मुद्दाहरू अनि 2-3 वर्ष 4-5 वर्ष लम्बिसकेको, 9-10 वर्ष लम्बिसकेको मुद्दाहरू टुङ्गो लाउन सकेको छैन। त्यो फाइलहरूको चाहिँ अनि के अरे टाइम आउँदैन त। एउटा कुरो के हो भनेदेखि चाहिँ सिस्टमेटिक हिसाबले यदि काम गर्ने हो भनेदेखि चाहिँ पहिलाको मुद्दाहरू पहिल्यै फसेला मुद्दा हेर्नुपर्छ, पछिको मुद्दाहरू पछि नै हेर्नुपर्छ। यहाँ त पावर पैसा र यहाँ त एउटा कुरो के पनि देखिन्छ भने एउटा जनमासको एउटा हुल एउटा आएर अलिकति प्रेसर दियो भनेदेखि त्यो मुद्दालाई अगाडि हेर्नुपर्छ भन्ने अदालतले नजिर राख्नु मिल्छ त? मिल्दैन नि त। त्यही हिसाबले यो अदालतले जुन प्रकारले हजुर करियर त हरेक एउटा कुरो बुझ्नुपर्ने कुरो के भने जति पनि मुद्दा छ नि त्यो त मान्छेको कसैको कसैको त मुद्दा करियरसँग जोडेको सबैसँग छ त,
कसैको जीवनसँग जोडिएको भयो नि त सर यो मुद्दा त, करियरसँग, समग्र जिन्दगीसँग, देशको इज्जतसँग जोडिएको मुद्दा भयो नि त, देशको इज्जतसँग जोडिएको भयो त।
देशको इज्जतसँग जोडेको कुरा त अनि त्यो त भनिसक्यो त। मैले एउटा कुरो जुन देशले चाहिँ त्यो मान्छेलाई जुन प्रकारले फैसला दिनुपर्ने त्यो फैसला दिइसक्यो, तर अब उसले चाहिँ अब माथि जाने अवसर पाएको हिसाबले नेपाल देशको कानुनको प्रावधान अनुसार उसले उच्च अदालत र सर्वोच्च अदालतसम्म जाने पाउने आधार भएको हिसाबले ऊ आफै अगाडि बढेको हो नि त यो त। त्यसपछि त अनि यो उसले भनेकै दिनमा भनेकै समयमा के फैसला गर्नुपर्छ भन्ने छ त? छैन नि त। यदि हो भनेदेखि नेपाली जनताहरू यति दुःख पाइरहेको छ, अदालत धाइरहेको छ, दिनुदिन पेस्की लिएर हिँडिरहेको छ, यिनीहरूको चाहिँ फैसला किन हुँदैन? अनि त्यही हिसाबले म एउटा कुरो चाहिँ नेपाल देशको कानुन सबैलाई बराबर लाग्नुपर्छ। कोही चर्चित भयो भन्दैमा, कोही फेमस भएर अनि कसैको नाम बिग्यो भन्दैमा, कसैसँग पैसा छ कसैसँग पावर छ भन्दैमा यो नियम कानुनलाई प्रभाव पार्नु हुँदैन र यस्ता पछि लाग्नु हुँदैन भनेर म मेरो विचारधारा हो खास।
जस्तो कि सर यति बेला सन्दीप लामिछानेको पक्षमा देशका विभिन्न कुनाहरूमा आन्दोलन भइरहेको छ, उनी निर्दोष छन्, यदि दोषी छ भने पनि छिटोभन्दा छिटो कारबाही गर भन्ने मागका साथ अथवा सन्दीप लामिछानेलाई छुटकारा दिए भन्ने हिसाबले विभिन्न ठाउँहरूमा यति बेला आन्दोलन भइरहेको छ, विरोध प्रदर्शनी भइरहेको छ।
हजुर हजुर। होइन विभिन्न ठाउँ भनेर मैले देखेको धेरै ठाउँमा देखिनँ, धेरैमा 10-15 जना केटाहरू जम्मा भएर उभिरहेको देखिन्छ, जोहरू चाहिँ त्यस्तै त्यस्तै कुराहरूमा फँसिएका व्यक्तिहरू हुन्। जसै कारण चाहिँ आफ्नो पनि त्यो सन्दीप लामिछानेको नजिर बसाइदियो भने मेरो पनि के राहत मिल्छ कि भनेर दौडेका मान्छेहरू मात्रै देखिन्छ।
हजुर, ए भनेपछि जो अहिले सन्दीप लामिछानेलाई बचाउनको निम्ति दौडिराखेकाहरू छन् अभियन्ताहरू, तिनीहरू पनि सन्दीप लामिछाने जस्तै यस्तै किसिमका केसहरूमा, काण्डहरूमा फँसेका व्यक्ति हुन् भन्ने तपाईँको आरोप हो?
खास वास्तवमा भन्यो भने देशमा कतिजना फँसेकोहरू हो, कतिजना फस्नेवालाहरू पनि हुनसक्छ नि त।
हजुर
अनि त्यो फस्यो भनेदेखि त म त निस्किनु पर्यो भन्ने कुराहरू हुँदा कतिको फसिसकेको पनि होला, धेरैजना फसिसकेको पनि सुन्दैछु। अहिले वास्तवमा भन्यो भने एउटा चर्चित एउटा अभियन्ताको पनि त्यस्तै कुराहरू आइरहेछ नि त मिडियामा, अनि बलात्कार गर्यो भन्ने कुराहरू आइरहेछ।
हजुर।
अनि त्यही व्यक्तिहरू जसको इन्फ्लुएन्स परेको छ त्यस्ता मान्छेहरू मात्र अगाडि बढे जस्तो देखिन्छ कि मैले देखेको चाहिँ।
जस्तो कि युवाहरू त यति बेला सन्दीप लामिछानेको फैसला नगर्यो भने त हामी अदालतमा ताला लगाइदिन्छौँ भन्ने सम्मका अराजक गतिविधि गर्न थाले नि त।
त्यो एक दुईजना मान्छेले त्यो अदालतको अगाडि आएर अब चर्चा आउँछ कि भने मिडियामा बोल्दैमा केही पनि हुँदैन कि मिडियाले संसार चल्ने हो त। त्यो मान्छेहरू चाहिँ अदालतभन्दा ठुलो मान्छे हो र नियम कानुनमा नमान्नु पर्ने हो र भने त्यस्ता अराजक कुराहरू गरेर हुन्छ। देशको सिस्टममा चल्नुपर्छ, देश भनेको सिस्टममा चल्छ। कुनै पनि देशमा सिस्टम चलेन भनेदेखि भोलि पर्सि यसको दुर्घटना के हुन्छ, देश दुर्घटना पर्न सक्छ। त्यही कारणले गर्दा एउटा कुरो जसले यस्ता अराजक कुराहरू गरेको छ यसलाई चाहिँ गृह मन्त्रालयबाट एकदम निगरानी लागेर कडाभन्दा कडा कारबाहीमा ल्याउनुपर्छ। किनभनेदेखि चाहिँ देश सिस्टममा चल्नुपर्छ। हुन त देशको गृहमन्त्री जस्तो मान्छे पनि सिस्टममा चलेको छैन, उसलाई नियम कानुन चलेको व्यक्ति होइन। त्यही कारणले गर्दा यो अराजकता आइरहेको हो कि जस्तो मलाई लागिरहेको छ खासै।
जस्तो कि यति बेला के पनि हुन्छ भने कार्यक्रमको अन्त अन्तमा पनि छौँ सर, अन्त अन्तमा मैले सोध्नै पर्ने कुरा चाहिँ के हो भने सन्दीप लामिछानेले पनि एउटा स्ट्याटस लेखे, जसको कारणले पनि यो आन्दोलन चर्किराखेको छ। उनले के भनेका छन् भने मैले कुनै गल्ती गरेको छैन, यो घटना घटेको होइन, कसैले सुनियोजित रूपले षड्यन्त्रपूर्वक घटाइएको हो। यदि कसैले मबाट सहमतिमा अथवा जबरजस्ती बलजफतीले ती युवतीमाथि, ती बालिका नाबालिका जे पनि भनियो यो बिचमा, उनीमाथि मैले अभद्र व्यवहार गरेको, यौन सम्बन्ध राखेको पुष्टि हुन्छ भने मलाई 8 वर्ष सजायले पुग्दैन, मलाई फाँसी देऊ, म स्वीकार्छु। तर यदि मैले गरेको छैन भने मलाई फसाइँदैछ, कसैले मलाई सिद्ध्याउनको निम्ति षड्यन्त्रपूर्वक यो कुराहरू गरिराखेको छ, मैले धेरै कुराहरू मसँग छन्, प्रमाणहरू छन्, एक एक गर्दै सार्वजनिक गर्छु भन्नु उहाँले त चेतावनी दिइसक्नु भएको छ त।
एउटा कुरो के बुझ्नुपर्छ भने मलाई एउटा कुरो सुन्नुहोस् है, सुन्नुहोस् न, उसले अदालतमा आफ्नो बयान दिएको छ, अदालतले उसको बयान अनुसार पनि के हुन्छ, फैसला गराउँछ।
यो चुनौतीलाई चाहिँ नस्वीकार्ने, उनको आवाजलाई, उनको चित्कारलाई नसुन्ने। हजुर,
अघि भन्नुहोस् न, एउटा कुरो ऊ अदालतमा आफै गएर उसले स्वीकारिएको छ, उसले
स्वीकारेका छैनन् सर,
एउटा कुरो सुन्नुहोस्, गोदावरी लगेको सही हो कि होइन? गोदावरी लग्यो हो, अनि सुन्नुहोस्, गोदावरी नगरकोट, त्यसपछि यता एयरपोर्टको होटलमा ल्याएर सुताएको स्वीकार्नु भएको छैन, त्यहाँ सिसिटिभी छ, फ्रिजर हो, त्यही कारणले गर्दा हो बसेको भन्ने स्वीकार्ने बित्तिकै उसले त्यो फैसला उसले जुन प्रकारले के अरे अदालतमा बयान दिएको छ, त्यो बयान त सत्य हो नि त, ऊ आफैले बोलेको कुरा हो नि त।
त्यो लगेको स्वीकार्नु भएको छ उहाँले, गोदावरी होइन नगरकोट होटलमा बसेको स्वीकार्नु भएको छ, सुताको भन्ने होइन।
यहाँ चाहिँ के भने मेरो दुई चारवटा फ्यान छ, चार फ्यान भएपछि त मलाई सपोर्ट पाउँछ भनेर उसले एउटा कुरो त्यो पनि भयो भने अर्को कुरो चोरले कहिले पनि चोर भन्दैन क्या, आफू जहिले उम्किन खोज्छ। किनभने राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनेको उसको त हरेक कुराबाट गुम्दै गुम्दै गयो नि त। एउटा कुरो अन्तर्राष्ट्रिय रूपमा गेम खेल्न पाएन, कप्तान थियो, क्रिकेटको कप्तान पत्र उस भयो, त्यसपछि त्यति मात्र उसबाट एउटा पावर थियो, त्यो पावर गयो, एउटा इज्जत थियो, सम्मान थियो, त्यो गयो। त्यसपछि उसले पाइरहेको स्यालेरी सुविधाहरू थियो, त्यो सुविधाहरू गयो। त्यो उसले धेरै कुरो गुमाउनु पऱ्यो नि त। त्यो कुराहरू रिस्टोर हुनुको निम्ति, त्यो कुराहरू फेरि प्राप्ति गर्नुको निम्ति उसले त होइन भनेर जित्न सक्यो भने दुई चारजना मान्छेहरू आफ्नो के अरे फ्यानहरूले यो कुरालाई उजागर गरिदियो भनेदेखि चाहिँ म अझै उम्किन पाउँछ कि भनेर उ गर्छ। तर
भनेपछि जनतालाई ब्ल्याकमेलिङ गरे उनले।
अदालतले एउटा कुरा के भनेदेखि यो कुरालाई हेर्दैन। उहाँले जुन बयान दिनुभएको छ, बयानमा उहाँले स्वीकार गर्नुभएको छ, जुन प्रकारको उहाँको बयान हेरेर त्यो केटीको त्यो गौशाला 26 को बयान हेरेर त्यसको अनि बयान सबै मिसियल तयार गरिसकेपछि यसमा बहस भएको छ। सन्दीप लामिछानेको तर्फबाट वकिलहरूले बहस गरेको छ भनेदेखि उता सरकार वकिलले बहस गरेको छ र बहस गरिसकेपछि मात्र यसको निर्णय आउने हो। त्यो व्यक्तिले त्यतिकै फुत्त निर्णय ल्याउने कुरो त होइन। साँच्चीकै गरेको हो कि होइन, गरेको हो भनेदेखि त साँच्चै हुनुपर्छ भनेदेखि गरेको प्रमाणित भएपछि मात्रै उहाँलाई यो फैसला सुनाएको हो। मैले एउटा भन्न खोजेको कुरो चाहिँ के हो, सन्दीप लामिछाने मेरो त कुनै पनि दुश्मनी होइन फेरि, तर उहाँसँग मैले अहिलेसम्म भेटेको पनि छैन, देखेको छैन, तर उहाँले गल्ती गरेको त्यो गल्ती अनुसार देशको न्याय अनुसार त्यसको कन्सिक्वेन्स भोग्न लागेको मात्रै हो। तर वास्तवमा चाहिँ अनि मेरो भनाइ चाहिँ के हो भनेदेखि चाहिँ न्याय चाहिँ सबैलाई बराबर हुनुपर्छ। कसैलाई न्याय नलाग्ने, देशको ठुलो ठुलो अनि के भन्छ राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्रीलाई न्याय नलाग्ने, त्यसपछि पपुलर हुने मान्छेलाई नलाग्ने, ठुलो ठुलो कलाकारहरूलाई न्याय लाग्ने, ठुलो नेताहरूलाई न्याय नलाग्ने भयो भने न्याय त सानोलाई मात्रै लाग्ने हो त, कानुन त सानो मात्रै लाग्ने हो भने त्यो कुरो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो विचारधारा हो। यसै कारणले गर्दा सन्दीप लामिछानेले यदि जिल्ला अदालतकै कुरामा फैसलामा यदि अनि उच्च अदालतले फैसला गराउनु छ भनेदेखि त्यो स्वीकार्नुपर्छ। उहाँले यदि गल्ती गरेको हो भनेदेखि उहाँले त्यो गल्ती स्वीकार्नुपर्छ, यदि होइन भनेदेखि चाहिँ अदालतले पनि उहाँलाई सफाइ दियोस्, म त्यो भन्न चाहन्छु। तर वास्तवमा उहाँले जिल्ला अदालतबाटको फैसला अनुसार गल्ती स्वीकार गरेको छ, त्यो अनुसार दण्ड जुन प्रकारले फैसला गरेको छ दण्डको फैसला आएको छ र उच्च अदालतले यदि त्यो सतर्क छ भने उहाँले स्वीकार्नै पर्छ, किनभनेदेखि उहाँ पपुलर भन्दै हो भन्दैमा चाहिँ अदालतले त्यसलाई छुट दिन चाहिँ मिल्दैन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद एलिजरजी यो समयको लागि।
यहाँलाई पनि मेरो मनमा लागेको के बोल्ने अवसर, सन्दीप लामिछानेको बारेमा विश्लेषण गर्ने अवसर दिनुभयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद।